यस्तो छैन अब अलिअलि।
यस्तो रहेछ यहाँ चाहिँ फाइनली काट काट्दै गरेको हो।
पछाडि त लाग्दैन। यसमा चाहिँ के छ, अर्काकै देश भए पनि तर मलाई मेरै स्टेट जस्तै लागिरहेछ है, सिक्किमबाट आएको जस्तै आफ्नो यो एउटा देश आफ्नै जस्तो लागिरहेछ।
आमामा, ओ हर्क साम्पाङ सरको यहाँ फोटो हो टक्कै। माथिको ढुङ्गा त अरिजिनल रहेछ है, माथिको ढुङ्गा त अरिजिनल रहेछ है। हेलो जय Masih and good morning, welcome to my page हो। अब अहिले चाहिँ हामी यहाँ टाइम हेर्नुहोस्, अब चटक्कै हो। टाइम चाहिँ तपाईँको बिहानको यो चाहिँ 3 बज्न आँटेको छ, 5 मिनट मात्रै बाँकी छ हौ। दुईजना यहाँ मस्त सुतिरहेको छ, केटाहरू उठ्दैन हो, नजाने हो, नजाने हो।
म जानुपर्छ। केटा उठ उठ उठ।
लो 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 उठ उठ। अब चाहिँ हामी सो रेडी भइकन चाहिँ आजको हाम्रो लामो यात्रा छ है। हामी चाहिँ आज सिक्किमबाट चाहिँ इन्डियाबाट चाहिँ भनौँ न, अब हामी नेपाल धरानतर्फको यात्रा हामी सुरु गर्न लागिरहेको छु। ए किचनमा अब चक्कै पानी सानी खाएर चाहिँ जानुपर्छ म।
अनुग्रहलाई पाउँछ प्रभु। प्रभु सर्वसम्म हामी फर्केर आउँदैन तबसम्म तपाईँको सुरक्षा दिनुहोस्।
सबै कुराको लागि
यसरी नै प्रभु दिनुभएको लागि धन्यवाद, सम्पूर्ण कुराको लागि धन्यवाद दिँदै आशिष अनुग्रह चाहन्छौँ पिता येशू तपाईँको नाममा।
यीशु तपाईँको नाउँमा। ओके केटा, ल ल ओए हाम्रो अब यहाँ माइकल सर चाहिँ जित सर चाहिँ अब जान्दैन हो। ल म चाहिँ सुत ल ल के हो 4 बजे नि हो, लाग्यो ल ल ओके गाइस।
ड्युटी जाने टाइम भयो।
अब चाहिँ हामी टक्कै यही 4 बज्नु 15 मिनट बाँकी छ हौ। सो अब चाहिँ हाम्रो यात्रालाई हामी सुरु गर्दैछौँ हो। ल हँ त्यहाँतिर हट्यो न इन्फिल्डको चाबी त होइन हौ।
इन्फिल्डको चाबी, इन्फिल्डको चाबी यहाँ छैन मेरो। यो त थुत्न छोड्दा भयो नि।
उयो मेरो ब्याग उयसमा हेर्दा एउटा मेरो यो हो। अँ हपिजाको ब्याग ल। सो गाइस अब चाहिँ हामी यहाँ रोडमा आइसकेर चाहिँ हो, अब सामान चाहिँ चारजनाको चाहिँ एउटै ब्यागमा मात्रै छ हो। जति भएको सामानहरू त्यस्तो बेसी हामीले लगेन। आज र भोलिको अब 2 दिनको टुर मात्रै भनेर हामीले यति रहेछ सामान चाहिँ जति चाहिँ रहेछ। हो सामानहरू यहाँ बाँध्दैछु यसमा अब मजाले। ओके गाइस, सो अब चाहिँ हाम्रो यात्रालाई हामी सुरु गर्दैछौँ हो। हो टक्कै आज चाहिँ अब नाम्ची हुँदै हुँदै सिलगढी भएर हामी पानी ट्याङ्की भइकन चाहिँ हाम्रो यात्रालाई हामी सुरु गर्दैछौँ। सो राबङ्लाबाट चाहिँ अब हाम्रो यात्रा सुरु भइसकेका छ हो चडक्कै।
सुरु भयो साथी हो।
यो हो बिहानीको राबङ्ला बजार। फिलहाल चाहिँ हामी राबङ्ला बजारमा आइपुग्यौँ हो। गियर मजाले लगाए राबङ्ला बजारमा हो। बिहान बिहान नै छ टाइम, मजा दामी छ गियर ल। सो गाइस अहिले चाहिँ हामी यहाँ पुत्तली भिर पुग्यौँ हो। अब अहिले चाहिँ हल्का फुल्का उज्यालो हुँदैछ हो। हामी चाहिँ यहाँ हल्का गीत पनि यसो सुन्दै जाँदैछ चडक्कैसँगले हो।
सडककोसँग हावा त लागिरहेको।
दामी छ। मेरो बाइक चाहिँ अब दिपकले कुदाइरहेछ भाइले हो। अहिलेसम्म एकदम दामी राइड गरिरहेछ केटाले चडक्कैले हो। 4:20 जस्तो भयो टाइम चाहिँ। ओके गाइस अहिले चाहिँ हामी यहाँ चडक्कैसँगले नाम्ची बजार आइपुग्यौँ हो। अहिले चाहिँ छ्याङ्गै उज्यालो पनि भइसकेको छ। यहाँ चाहिँ अब राइडर्स चाहिँ हो पछाडि दुईजना आउँदैछ चडक्कै फिल्डमा।
फिलहाल अहिले चाहिँ हामी यहाँनिर रम्बी भन्छ यो जग्गालाई है, रम्बीको ठाउँमा छौँ। अन्त अलिकति अब हामी ब्रेकफास्ट पनि खाने हो। यसो बिहान उठेपछि अब हामीले चिया पानी केही खाएको थिएनौँ, चिया पनि खाने। अनि साथसाथै यहाँ चेन लुप पनि अलिक चेन छुट्टा भएछ अलिकति, यसो चेन लुप पनि गरिकन चाहिँ जानेछौँ हामी।
यहाँनिरको अब आज चाहिँ चिया चाहिँ चडक्कै हो रम्बीमा।
होइन अम्लेट दुइटा त्यो पोच खाने कमै खाने
अमृत मङ्ना
अम्लेटै बनाएछु दुइटा।
चाहिँ केटा हो।
ओके गाइस, अब हाम्रो बिहानीको नास्ता चाहिँ आज हाम्रो रोटी अम्लेट हो, अन्त यो चडक्कै के को सब्जी हो, यो भिन्डीको सब्जी। ल भाइ बजाउने हो, टाइम देखा त एकपल्ट कति भयो? भर्खर मिलाउँदैछ, घुमाउँदैछ क्या हो। हजुर हजुर ल्याइदिनुहोस् न, हजुर हजुर ल्याइदिनुहोस् न, हजुर ल्याइदिनुहोस् न। अँ तँ नखाने? कति बजीमा हाफ डे हो कि फुल डे हो?
फुल डे हो।
ए हो, ठिक छ ठिक छ।
गुड।
यता हाम्रो कान्छा भाइको चाहिँ आज फास्टिङ रहेछ हौ। सो यसले चाहिँ अब अहिलेसम्म चाहिँ केही खाएको छैन, चिया पानी खान्छ र हामी चाहिँ अब यहाँ
रोटी खान थालेँ।
रोटी खाइकन चाहिँ बिहानको लगभग अहिले 6:30 भइसकेछ हौ।
बजाएर त मैले त।
हामी चाहिँ रम्बीमा आइपुगेछौँ। बजा भाइ लु अब चडक्कै।
ल।
सो अहिले चाहिँ हामी यहाँ रम्बीमा ब्रेकफास्ट रिटर्न नभइकन चाहिँ अब फेरि पनि हाम्रो यात्रा कन्टिन्यू हुनेछ, तपाईँहरूलाई देखाउनेछु। भिडियोमा अन्तसम्म जोडिँदै रहनु होला।
हेलो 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 भन्छु म।
यता हाम्रो डिएल सर, हेलो सर। अब अहिले चाहिँ हामी यहाँनिर मेची यही माथि ठाउँ हो। यो अहिले हामी लगभग कति बज्यो अहिले? 8 बज्यो, 8:30, कति टाइम?
8:30।
8:30 जस्तो टाइम भइसक्यो। अब अहिले चाहिँ हामी यहाँनिर नेपालको यो मेची भन्सार है, यहाँनिर चाहिँ भन्सारहरू काट्छ। अब यस ठाउँमा हामी आइपुग्यौँ। अब यहाँको भित्र गएर हामी टक्कै चडक्कै भन्सारहरू बनाउनु पर्छ है।
चडक्कै अरे चडक्कै।
चडक्कै। कहाँबाट जान्छौ यताबाट? ओइ भाइ किलो हेर्नुहोस् है, भन्सार बनाउनुको लाइनमा छ केटा।
म अहिले म
यस्तो चाहिँ अब भन्सार कटाइसक्यो, टक्क यो चाहिँ भइसक्यो हो। अब यहाँनिर आएर बिलहरू दिनुपर्ने छ हो। लाइन लागेको छ सबैजना, पैसा बोकेर रेडी। बेसी छैन अब अलिअलि चाहिँ यसो साटिकन चाहिँ चडक्कै हो, गइ हुन्छ हौ। यति चाहिँ साट्नु
यो चाहिँ हाम्रो सुरुवात मात्रै हो।
यस्तो छ है हो। अब चाहिँ हामीले भन्सारहरू सबै दुई दुई दिनको बनाइरहेको छु दुईवटा बाइकको। अच्छा तिमी यतापट्टि पक्रियो, बाइक लगाउने छु कि।
ओए हामी चाहिँ अब 1 2 3 4 जना मात्रै आएको छौँ है नेपाल घुम्नु।
हामी चाहिँ नेपाल एन्ट्री भइसकेको छ है। यस्तो छ गाइस हो, दुःख चाहिँ अब यहाँ चेकपोस्टमा देखाउनै पर्छ, के गर्नु अब।
यसमा चाहिँ तर बन्दुक छ नि फेरि केटाको आज नि।
ओके गाइस, अहिले चाहिँ अब हामी यहाँ बिर्तामोडमा चाहिँ यसो खाना खानको लागि हामी यहाँ होटलमा बसिरहेको छौँ। गरमले कति साह्रो भइसक्यो। यसले त बिहानदेखि घडी मात्रै बनाएको बनाउँछ त।
होइन
औ नाप्तोलको हो क्या हो? कि एमाजोनको? ओइ
हो, यो त फेरि पढाउ अन्त अलिकति
आज कति किलोमिटर देखाउँछ? आजै 195 है, कति देखाउँछ है?
आज 95।
अझै 95 किलोमिटर जस्तो देखाउँदैछ, 3 घन्टा हो। अन्त हामी चाहिँ यहाँ बिर्तामोड जस्ट क्रस भएर बिर्तामोडमा अहिले चाहिँ यसो गरम पुरा भयो, मिरिन्डा हो। ओ यसो चेस गर्दै गर, चेस चेस यस्तो
पानी
खाना खान लागि बसिरहेको छौँ चडक्कै हो।
खाना पनि आउँदैछ।
खाना पनि आउँदैछ हो।
अझै यहाँबाट चाहिँ नि कति रहेछ
बाल बाल यता बाल कडा खाना आउँदैछ गाइस। अब हामी खाना खान लागिरहेको छौँ। बाल न हल्का मात्रै। कस्तो छ टेस्ट? दामी
दामी।
सिकुटी सिकुटी। यता के पकाएको? यता
फिस करी ग्रेभी।
माछा हो।
हाम्रो आज सिक्किमबाट आउनुभएको राइडर्सहरूको हालत बिर्ता मोडमा यस्तो अवस्थामा छ अहिले।
पुग्दैन पुग्दै च्यात्तु
आज हाम्रो डेस्टिनी
पुग्नु बाँकी नै छ। अर्को पनि यहाँ पुरै सिरियसै छ। तपाईँ के भन्न चाहनुहुन्छ?
फाइनल डेस्टिनेसन अझै बाँकी छ। यहीँ बाटोमै सकिँदो भन्दा बिर्तामोडमै गलेर लरक्कै गरम।
तपाईँ के भन्न चाहन्छ जो हामी अब नेपालमा आइसकेको छ? ढुट्टो ढुट्टो यहाँ आइपुग्दा नपुग्दा ढुट्टो भइसक्यो। कहिले पुग्नुपर्ने अझै डेस्टिनेसन हामी पुग्नु डल्लै छ। र हामी चाहिँ यहाँनिर अहिले टक्क लन्च गर्नुको लागि बिर्ता मोडमा बसेको छौँ र यस्तो छ नजारा बाहिरको चाहिँ।
अहिले चाहिँ हामी पथरी भन्ने जग्गामा आइपुग्यो। अब यहाँबाट चाहिँ धेरै छैन, लगभग कति देखाउँदैछ भने 45 किलोमिटर समथिङ त्यस्तै देखाउँदैछ हौ। 35-45 किलोमिटर 1 घन्टा समथिङ देखाउँदैछ। यहाँ चाहिँ अब उखुको जुस पाउँदो रहेछ कि, अन्त जुस खान आँटेको अब चटक्कैसँगले मजाले मजा आउँछ। हत्तु गरेर यस्तो चाहिँ हालत चाहिँ केटाहरूको है।
दामी म्यान,
लुगाहरू हेर यहाँ, लुगाहरू
ढुट्टो भइसक्यो, लुगा धुलोले यस्तो भइसक्यो।
उसरो
सेतो लुगा चाहिँ रातोमा यस्तो
ए सेतोहरू चाहिँ
जसको त्यस्तो छ है। यो चाहिँ केटाहरूले अलिक मेरो त सफा छ के गरे।
कुन त ए मेरो नि यहाँ हो, आफ्नो पनि त्यस्तो अवस्था छ। राम्रै छ। पछाडि
पछाडि त लाग्दैन। यसमा चाहिँ के छ पार्क कहाँ पार्क भएको?
सुत्ने बेला चाहिँ 5 मिनट चाहिँ। अहिले चाहिँ धरान आइपुग्यो हामी। धरान नै इटारी अब उकालो यस्तो उकालो धरान हो। यो चाहिँ हो तपाईँहरूको धरान बजार। अब चाहिँ हामी जाँदैछौँ कान्ति श्रम पार्क है। हर्क साम्पाङ माननीयज्यूले बनाउनु भएको त्यो पार्कलाई हामी हेर्नको लागि अब चाहिँ हामी जाँदैछौँ। यहाँबाट चाहिँ 16 मिनट जस्तो लाग्ने रहेछ। धरानको क्लक टावर, धरान घन्टाघर प्रवेशको चाहिँ यहाँ अब मूल्य चाहिँ 20 रुपियाँ रहेछ। हामी चाहिँ टिकट काटिकन चाहिँ यसो त्यहाँबाट चाहिँ अब धरानको नजारा चाहिँ दामी देख्छ अरे हो। सो that's why हामी चाहिँ जाँदैछौँ क्लक टावर हेर्नु हो चलक्कैसँगले। यहाँबाट चाहिँ अब यो क्लक टावरको त्यहाँबाट चाहिँ धरान सहर चाहिँ यस्तो दामी देख्दो रहेछ मजाले। आमामामा मन्दिर चलक्कै दामी हो। आम्मामा दामी रहेछ नि त। पारी पारी छ है, ऊ पारी रहेछ घर चर्च होला त्यो है परको, ऊ पर क्रस भएको रहेछ नि हो। धरान सहर है ठुलो रहेछ धरान त। हस् न निस्केको अब
निस्केको अब।
क्लक टावरबाट चाहिँ अब हामी च्याट्टैसँग निस्केर चाहिँ यता र यता सिधै जाउँ न। च्याट्टैसँग चाहिँ क्लक टावरमा यसो फोटो सोटो पनि मजाले खिचियो हो। सो अब चाहिँ हामी we are going to Harka Sampang माननीयज्यूको श्रम पार्कमा। टाइम त अब निकै भइसकेको छ हौ। हामी चाहिँ यहाँ अति नै माननीय श्री हर्क साम्पाङ सरज्यूको यहाँ हामी श्रम संस्कृति पार्कमा छौँ। टिकट काटेर चाहिँ केटा हो सरको
ए
टिकट काटेर चाहिँ काट सडक्कै।
कति अरे? 130 हो।
140 है।
छ
आज यहाँ घाँटी लगाउँदा आज त यहाँ
कहाँ? यहाँ चाहिँ यस्तो मजा मजाको रहेछ घुम्ने जग्गाहरू। ल फोटो ल। आमामा, ऊ हर्क साम्पाङ सरको यहाँ फोटो हो, टक्कै यस्तो रहेछ। यहाँ माथि धरान। यो प्लेसलाई चाहिँ एकदमै युटिलाइज गर्नुभएको रहेछ सरले चाहिँ मजाको प्रकृति। एसएनएस केटाको अब स्टाइल स्टाइल फोटो फेरि हो छैन।
दिपक साङपाङ।
दिपक साङपाङ। यस्तो मजाको गार्डन, रोज गार्डन। यहाँ चाहिँ रोज मात्रै रहेछ फेरि हो। रोज फुलाउनु हिँड्ने बाटोभन्दा माथि र भित्र नपसिदिनु होला अरे। रोज गार्डन। यहाँ पर फेरि दुईजनाले गाडी बोकिरहेको। यो चाहिँ ढुङ्गा चाहिँ मजाले बनाएको छ है। यो त माथिको ढुङ्गा त अर्जुनै रहेछ है। माथिको ढुङ्गा त अर्जुनै रहेछ है। के होइन हौ, यसो हेर्दा त अर्जुनै देख्छ माथिको त। के चाहिँ अब यहाँ चाहिँ यस्तो रहेछ हौ रोज गार्डनमा फेरि। ड्युटीवाला पनि सँगै रहेछ यहाँ त। रोजहरू पनि यहाँ चाहिँ चटक्कै फुलेको रहेछ मजाको हो। अन्त
चल जाने होइन, चलो
कता कहाँ?
यता जाने होइन।
We love Dharan. आरा चलाउँदै गयो उकालो, आरा चलाउँदै गयो कहाँ छ? यस्तो आरा काट्दै गरेको कहाँ छ?
धारा छ नि, धारा।
माथि है। जाउँ उकालो उकालो। यो चाहिँ फेरि झाँक्री दह अरे हो। ए यहाँनिर वन झाँक्री पनि रहेछ हौ। अन्त यहाँ दहमा चाहिँ यो भ्यागुता हो। यहाँ छ वन झाँक्री चाहिँ, वन झाँक्री चाहिँ यहाँ छ हौ। तर यहाँनिर अलिकति फोटो खिच्ने जग्गा नै अप्ठ्यारो, भिडियो बनाउने जग्गा नै हो। यहाँ चाहिँ यस्तो हरियाली श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र अरे।
कुमारी खिच्नु
यस्तो रहेछ हरियाली मजाले बनाएको। ओ माछा यहाँ रहेछ नि त। आमामामामामा। ओ माछा त रातो माछा, रातो माछा त उयो पनि रहेछ, गोल्डन फिस पनि रहेछ, गोल्ड फिस, गोल्ड फिस पनि रहेछ।
तल्लोपट्टि छ
अँ छ त, यहाँ पनि छ हौ माछा।
पोतले माछा, रातो माछा।
बुढोले बोकेर लिएर आएको पाइप चाहिँ यहीँ छ है, ऊ भिरको बोकेको पाइपहरू चाहिँ। माछा मात्रै फेरि हेर्नु त गोल्ड फिसहरू। यो चाहिँ फेरि रोज टनल, रोज टनलहरू फेरि हो। आमामामा टक्कै दामी मजाको। यहाँ फेरि चिल्ड्रेनको नानीहरूको खेलाउने पार्कहरू पनि रहेछ हौ, चिल्ड्रेन पार्क। यहाँ पूजा गर्ने ठाउँ पनि रहेछ। यस मान्छेहरूले पैसाहरू पनि चढाएको रहेछ हो। हा एक एकवटा डिजाइनहरू चाहिँ सोचेर सम्झेर मजाले बनाएको रहेछ यो पार्कमा चाहिँ। घुम्दैछु, निकै ठुलो एरिया नै रहेछ हौ। सरले बनाउनु भएको पार्क चाहिँ मजाले बनाउनु भएको रहेछ। घुम्दैछौँ हौ। 12 घन्टा बाइक चलाएर पनि हत्तु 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 भएर पनि यहाँ श्रम संस्कृति के पऱ्यो, श्रम संस्कृति पार्क, अति नै माननीय हर्क साम्पाङ सरले बनाउनु भएको पार्कमा मजाले घुम्दैछु हो। टिकटको दाम त कति पऱ्यो? 30 रुपियाँ है एकजनाको, 35 रुपियाँ। टिकट चाहिँ नेपाली पैसा खालि 35 रुपियाँ रहेछ। हाम्रो हुन्छ 20 रुपियाँ है, 16 रुपियाँ, 16 रुपियाँ अरे इन्डियन पैसा चाहिँ हो।
16।
16 रुपियाँमा तपाईँहरूले फुल मस्ती जाउँ फुल मस्ती, फुल इन्जोय हो। 16 रुपियाँले थुप्रो कुरा देख्न पाउनुहुनेछ तपाईँहरूले हो। मलाई चाहिँ दामी लाग्यो हो, मजाको लाग्यो।
यस्तो छ यहाँको पार्कहरू। यहाँ हाम्रो केटाको फेरि यहाँनिर धरानको मजाले बनाएको रहेछ। यहाँ फोटो सेसन हुँदैछ।
अनि मुख धुँदा पनि पायो नि त हौ।
खास चाहिँ यहाँ रहेछ आमा मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा निर्मित अनुसार फलाइचा र गमलाको विवरण। आमामामा, ओ केटाहरूको फेरि हो च्याब्रुङ दामी छ। पल्लो पनि छ त भाइ, हलोबक। ए यहाँ यस्तो छ।
हामीसँगै गरेको नि काम
दामी दामी हो। अहिले फोटो चाहिँ लास्टमा खिचौँ न है। ए यस्तो छ हौ, दामी। दिपक, तैँले ब्याग छोडिस्? म ब्याग चाहिने छ नि। ओइ कहाँ छोडिस् भन् त? यो मान्छे चाहिँ उहाँ हुनुहुँदो रहेछ हो। यस्तो बस्ने जग्गाहरू पनि मजाले बनाइदिनु भएको रहेछ। आमामा,
तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नु, टक्क मजाले साथीभाइ लिएर।
मजाले यस्तो टक्कै ढुङ्गा फुटाउँदै गरेको मजाले। यस्तो दामी। म हुँ श्रमदाता। आमा फरुवा दामी पाइपहरू बोकेर हो, दामी। मजाले बनाउनु भएको रहेछ। अर्को बात यस्तो बनाउनु भएको रहेछ हो। मजाले बस्ने ठाउँहरू पनि मजाले बनाइदिनु भएको रहेछ। माननीय सरले मजाले लेख्नु भएको रहेछ। यहाँ चाहिँ यस्तो छ, युनाइटिङ अल गोर्खा। यस्तो दामी छ यहाँ चाहिँ। तोकमेश्वर यस्तो रहेछ। यहाँ चाहिँ फाइनली काठ काट्दै गरेको हो धरान।
मेरो जोडी
ओके गाइस, अहिले चाहिँ हामी यहाँ तलक्कै हो तल धरानबाट चाहिँ अब उकालो सिधा माथि हामी आज चाहिँ भेडेटारमा चटक्कैसँगले हो।
अन्त यताको गोर्खा चडक्क चडक्कै भनेर चडक्कै हो त्यसको
भेडेटारमा यहाँ अब
चडक्कै हिँडिहाल्छ।
होटलमा रुममा पनि चेक इन गरिकन चाहिँ फेरि अब यसो बाहिर भेडेटारको नजाराहरू हेरिदिनु जाँदैछ है केटाहरू हो। तर हामी बसेको होटल चाहिँ यो होटल हो। हो कुन चाहिँ होटल हो यो? होटल बिहानी भन्ने होटल चाहिँ यसमा छ हामी बसेको। ए भेडेटारको बेलुकाको भ्युज मजाको छ नजारा हो, टलक्कैसँगले यस्तो घुमाइछ भेडेटार। भेडेटार घुम्दा घुम्दै यो हामी बसेको लज चाहिँ बिहानी लज छैन त्यहाँ हो। भेडेटारको चाहिँ चोक गलीमा चाहिँ चटक्कै हामी घुम्दैछु। यस्तो छ हो, टक्कैसँगले मजाको रहेछ। चटक्कै छ गाइस। अहिले चाहिँ अब हामी रुममा एकदम हो, रुममा आइसकेर चाहिँ
भेडेटार साँगुरी एन्ड लन्च खानु आउँछ
ए होटल साँगुरी एन्ड लज
भेडेटार भन्ने जग्गामा आइपुगेको छ हामी चाहिँ। अति नै अब राम्रो छ यहाँनिर नजाराहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
दामी रहेछ नजाराहरू। हामी चाहिँ अब यहाँनिर स्काई वकहरू पनि थियो रहेछ, त्यो चाहिँ अब
यो ठाउँमा आएर हुन त मेरो देश होइन, अर्काकै देश भए पनि तर मलाई मेरै स्टेट जस्तै लागिरहेछ है। सिक्किमबाट आएको जस्तै आफ्नो यो एउटा देश आफ्नै जस्तो लागिरहेछ है।
यहाँ चाहिँ अब थुप्रो उयो रहेछ, के भन्छ घुम्ने ठाउँ जग्गाहरू कि यो स्काई वकहरू पनि छ अरे कि, त्यो चाहिँ अब बन्द भइसकेको छ हौ।
नाइट वाक
अन्त त्यो चाहिँ अब भोलि खेल्छु। अन्त तपाईँलाई आज दिउँसोको दृश्य चाहिँ हामीले भेडेटारको देखाउन पाएनौँ। अब नाइटको दृश्य चाहिँ हेर्नुहोस् तपाईँहरूले। हामी तपाईँलाई भोलि चाहिँ दामी देखाउँछौँ तपाईँलाई हो।
टुरिज्मको लागि दामी गरिदिएको रहेछ है। यता छ यता
वाउ, घरको चिम्नीबाट धुवा मजाको, आमामा लाइटनिङ दामी दामी। भेडेटार चाहिँ साँच्चै नै रमाइलो रहेछ गाइस बेलुका चाहिँ हो। ओके गाइस, आजको हाम्रो डिनर चाहिँ अब हामी लिन लागिरहेका छौँ हो। यता भाइहरूले चाहिँ के हो, पोक हो,
पर्क राइस दामी हेर्दै दामी देख्दैछ।
पोक राइस हो। दुईजना चाहिँ यता पोक राइस, एकजना यहाँ फोनमा बिजी स्ट्याटस हाल्नु हो। यता यहाँ आधी बनाइसक्यो, आधी बनाइसक्यो यहाँ पोर्क खाएर।
यहाँ चाहिँ पर्क छ है, पर्क आधी बनाएर आधी आधी लेट गर्ने होइन, पुरै समय गइसकेको छ। समय धेरै नखोजौँ है।
यहाँ मेरो चाहिँ अब बस्तीको मैले चिकन मगाएको थियो, बस्तीको चिकन टक्कै हो सँगले यस्तो छ। सो अब गाइस लिन लागिरहेको छु। ल गाइस।